हार्दिक स्वागत गर्न चाहन्छौँ किराँत समाचार.com हेरेर बस्नुभएका र विभिन्न सामाजिक सञ्जाल हेरेर बस्नुभएका दर्शक महानुभावहरूमा। आज हामी पृथक गाउँ र पृथक ठाउँमा आएका छौँ। 2074को स्थानीय चुनावमा मिग्लाजुङ गाउपालिका वडा नम्बर 2 का जनताले वडा अध्यक्षमा निर्वाचित गराउनुभएका सन्त कुमार शेर्मा सन्तोष फेरि यही वडाले गाउपालिका उपाध्यक्षको लागि मत दिए र सिङ्गो गाउपालिकाको जनताले गाउपालिका उपाध्यक्षमा जिताए र विश्वास गरे। 5 वर्षको लागि विश्वास गरेका र गठबन्धनको तर्फबाट काङ्ग्रेस र माओवादीले यो क्षेत्रमा गठबन्धन गरेका थिए। त्यही अनुरूप मिग्लाजुङ गाउपालिकाको अध्यक्षमा माओवादी केन्द्रको तर्फबाट अमराज माखिम निर्वाचित हुनुभए भने काङ्ग्रेसको तर्फबाट उपाध्यक्ष पदको लागि सन्त कुमार शेर्मा सन्तोष निर्वाचित हुनुभयो। मिग्लाजुङ गाउपालिकालाई पछिल्लो समयमा कसरी विकास गरेर लाने र मिग्लाजुङ गाउपालिका त्यसै पनि एउटा विकासको उन्मुखमा गइसकेको मिग्लाजुङ गाउपालिकामा उपाध्यक्ष सन्त कुमार शेर्मा सन्तोषसँग हामी कुराकानी गर्नेछौँ। सर्वप्रथम स्वागत गर्न चाहन्छु। सेवा,
सेवारो नगर।
के गर्दै हुनुहुन्छ?
अहिले एकदमै यो असारको अन्तिम समय, असार अब यो क्लोजिङको टाइम पनि भएको छ र हरेक योजनाहरूको अनुगमनको सिलसिलाहरूको क्रममा अलिक व्यस्त छु। यो स्थानीय सरकार सञ्चालनको क्रममा अब अहिले भर्खरै सम्पन्न स्थानीय निकायको निर्वाचन आज ठ्याक्कै एक महिना एक दिन भएको छ। यो सन्दर्भमा चाहिँ हिजो म यो वडाको वडाध्यक्षको रूपमा यहाँका नागरिकले मलाई विजय बनाइदिनु भयो, 5 वर्ष काम गर्ने मौका दिनुभयो र यसपालिको स्थानीय निकायको निर्वाचनमा फेरि अब एक किसिमले बढुवा भनौँ या पदोन्नति मिग्लाजुङ गाउँपालिकाको उपाध्यक्ष पदमा आम मिग्लाजुङवासी नागरिकहरूले मलाई जिताइदिनु भएको छ र यसको लागि चाहिँ म मेरो व्यक्तिगत तर्फबाट र सिङ्गो मिग्लाजुङ गाउँपालिकाको तर्फबाट म सम्पूर्ण मतदाता साथीहरूलाई, आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूलाई हार्दिक हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु।
अब म तपाईँको अलिकति पछाडि जान्छु। यहाँले तपाईँको ब्याकग्राउन्ड बायोडाटा नि पछाडि चाहिँ तपाईँ के हुनुहुन्थ्यो, जस्तो वडा अध्यक्ष हुनुभन्दा अगाडि, अहिले त उपाध्यक्ष भइसक्नु भएको छ, त्योभन्दा अगाडि चाहिँ व्यवसायी हो कि तपाईँ के अरे निर्माण व्यवसायी हो कि अब भन्छ नि गाउँले भाषामा ठेकदार भन्छ के भन्छ होइन, के हुनुहुन्थ्यो?
हजुर,
बा शिक्षक पेसामा हुनुहुन्थ्यो या के हुनुहुन्थ्यो?
पहिला चाहिँ म मेरो बस्ती गाउँमै हो। म 2060 सालदेखि चाहिँ यो सप्तमी भन्ने ठाउँमा आएको। यो चाहिँ साबिक सरबाट 8 पर्छ। यो मिग्लाजुङ 2 को चाहिँ यो एउटा हटिया बजार हो। म 60 सालभन्दा अगाडि चाहिँ गाउँमै बस्थेँ। मेरो घर चाहिँ साबिक सरबाट 7 निगाले भन्ने ठाउँ हो। हाम्रो पूर्व स्थानीय विकास मन्त्री पूर्ण कुमार शेर्मा उहाँ मेरो बडा, हामी एउटै गाउँ हो। अनि पहिला चाहिँ मेरो बुवा आमाको अब बसोबास गाउँमै हो, म गाउँमै बस्थेँ र विशेष गरी चाहिँ त्योभन्दा अगाडि म पार्टीको तर्फबाट चाहिँ यो साबिक सराङडा गाउँ कार्य समितिको सभापति 12औँ र 13औँ सभापति भएको र 14औँ अधिवेशनदेखि चाहिँ यता हो प्रतिनिधितिर उन्मुख भइयो। पहिला 2062 देखि चाहिँ मैले व्यवसाय गरेँ। मेरो सानो पसल पनि छ यहाँ, अहिले पनि छ। यो सप्तमी बजारमा आएर पसल गरेँ। त्योभन्दा अगाडि चाहिँ म पहिला सहकारीमा, यहाँ सप्तमीमा एउटा ढुङ्गे नागी सहकारी संस्था थियो, त्यो चाहिँ पूर्व स्थानीय विकास मन्त्री पूर्ण कुमार शेर्माको अध्यक्षतामा सञ्चालित थियो। त्यसमा चाहिँ मल बिउ बिजनहरू बिक्री वितरण हुन्थ्यो। त्यसको व्यवस्थापक रूपमा मैले काम गरेँ। त्यस पछाडि पछि त्यो संस्था हामीले बन्द गऱ्यौँ र म चियामा काम गरेँ। चियामा मेरो लामो अनुभव छ। यो नर्थ नेपाल टी स्टेट प्राली भन्ने यहाँ दर्ता भएको छ। त्यसमा पनि पूर्ण स्थानीय विकास मन्त्री पूर्ण कुमार शेर्माको उहाँकै नेतृत्वमा चाहिँ यो बगान, चिया बगान यहाँ दर्ता भएको छ, जसलाई 1600 रोपनी जग्गा छ यहाँ कम्पनीको नाममा। हामीले पनि धेरै जग्गाहरू यो माथि हिले डाँडा भन्ने अहिले जुन चर्चित डाँडा छ त्यो जग्गा पनि हामीले टी स्टेटलाई दियौँ बडाको सल्लाहअनुसार। त्यहाँ लगभग झन्डै 12-15सम्म म 15 वर्षसम्म लेखापालको रूपमा काम गरेँ। अनि पछि चाहिँ मैले त्यो जागिर छोडेँ। जो छोडिसकेपछि सङ्कटकाल लागेपछि कम्पनीहरू चल्न अलिक गाह्रो भयो, 55-56तिरको कुरा। त्यस पछाडि म हाम्रो एउटा संस्था छ, गरिबी निवारण कोष कार्यक्रम भन्ने एउटा संस्था थियो, नेपाल सरकारको कार्यक्रम। त्यो चाहिँ हाम्रो एउटा एनजिओ छ, पूर्व स्थानीय विकास मन्त्रीकै अध्यक्षता भएको श्रीजङ्गा ग्रामीण विकास केन्द्र भन्ने छ, अहिले फिदिममा छ। त्यो चाहिँ एसआरटिसी भनेर नाम सर्कट राखेका छौँ। त्यसले चाहिँ पुलहरू बनाउँछ, विशेष गरी झोपू। पाँचथर ताप्लेजुङको धेरै ठाउँमा हामीले झोपू बनाएका छौँ संस्थाको तर्फबाट। त्यसमा चाहिँ वैदेशिक सहयोगहरू थियो, स्विजरल्यान्ड हेल्भेटासहरूको, जिल्ला विकास समिति, ट्रिपल एसटिपी भन्ने संस्थाहरूसँग समन्वय गरेर हामीले पुलहरू धेरै बनाएका छौँ। यो अहिले मिक्लाजुङको यो नवाखोलातिर पनि अत्यन्तै धेरै पुलहरू बनेको छ। त्यो पुलमा म सुपरभाइजरको रूपमा काम गरेँ हाम्रो संस्थामा। पछि यो गरिबी निवारण कोष कार्यक्रम यो 74भन्दा अलि अगाडि त्यो कार्यक्रम सञ्चालन भयो। त्यसको चाहिँ म त्यसको फिल्ड सुपरभाइजरको रूपमा संस्थाको रूपमा काम गरेँ। र त्यस पछाडि चाहिँ यो वडा 74को स्थानीय निकायको वडामा वडाध्यक्षको रूपमा आफूले उम्मेदवार दिएँ। अनि त्यसपछि वडाध्यक्ष भइसकेपछि उताको काम चाहिँ मैले छोडेँ र विभिन्न सामाजिक संस्थामा आबद्ध भएर काम गरेँ। म रेड क्रस सोसाइटी दशमी शाखा छ यहाँ, यसले चाहिँ मिक्लाजुङ र तुम्बेमा हेर्छ शाखा, त्यसको म सचिव छु अहिले। उद्योग वाणिज्य सङ्घको सल्लाहकार छु अहिले। पहिला चाहिँ उद्योग वाणिज्य सङ्घको म सदस्यमा निर्वाचित भएको, हाम्रो शाखा रवि छ। अनि अब यो सहकारीहरूको, यहाँ सहकारी छ, सहकारीको पनि अध्यक्षको रूपमा रहेँ। खानेपानी लगायतका धेरै सामाजिक संस्थामा आबद्ध छु।
त्यसो भए तपाईँले स्थानीय तहको चुनाव आउनुभन्दा अगाडिदेखि नै तपाईँ सामाजिक रूपमा यहाँको जनतासँग त्यो बेला त यो साराङ डाँडा होइन, साराङ डाँडाको यो फेरि फेरिमा रहेर जनतासँग पुरै प्रत्यक्ष रूपमा तपाईँको साटकाट थिएछ होइन।
हजुर, स्वभावले त्यो सानातिना गाउँमा झैँ झगडाहरू हुन्थ्यो, विवादहरू हुन्थ्यो। त्यसो गर्दा अब पार्टीको प्रतिनिधिको हिसाबले या अब त्यहाँको समाजको एउटा युवा लिडरको रूपमा मान्छेले त्यहाँका नागरिकले सम्झिन्थे, कहीँ झगडा पऱ्यो भने ल आइदिनु पऱ्यो, यहाँ कुरा बुझिदिनु पऱ्यो, मिलाइदिनु पऱ्यो भन्ने कुराहरू गर्थे। त्यसो गर्दा त्यो जनतासँग चाहिँ बढी त्यहाँ इन्टिमेट हुन्थ्यो हाम्रो चाहिँ। अब त्यहाँ गएर आफूले जानेको कुराहरू सेयर गर्ने, भर्सक मेलमिलाप गराउने वातावरण खोज्ने, आफूले नजानेको कुरा चाहिँ अलिकति माथिका लेभलका साथीहरू, लेभलहरूका नेतृत्वका साथीहरूसँग सल्लाह गरेर यस्तो झगडा भयो, यस्तो विवाद आयो, कसरी समाधान गरौँ भन्ने म सोधिरहन्थेँ अग्रजहरूलाई। अनि ल यसो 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 गर्नु भन्नुहुन्थ्यो उहाँले। अनि त्यो कुरा गरेर कतिपय केसहरू चाहिँ मिल्न सक्ने सामान्य परिस्थितिका केसहरू गाउँमै मिलाइन्थ्यो। त्यसैले पनि अलिकति जनतासँग अलिकति इन्टिमेट भयो। अनि कहिले कहिले त्यो यो बन्दकी कागज, यो के के कागजहरू गाउँमा लेखिन्छ नि सानातिना गाउँ घर चलन प्रचलनका कागजहरू लेख्नु लाउँथे, त्यस्तो लेखिदिन्थे।
जस्तै यो तपाईँ निगालेमा जन्मिनुभयो, अब जुन निगाले ठाउँ तपाईँको होइन, अब त्यहाँदेखि चाहिँ यो सप्तमी बजार त हुनु त यो रवि बजार पछिको पुरानो बजार पनि हो। यो बजार स्वभावैले प्राकृतिक रूपमा यो निकै के भन्छ यो होसिया लाग्ने ठाउँ होइन, अँध्यारो ठाउँ, अनि यसो हेर्ने हो भने चौरी नै चौरी भएको ठाउँ। यो ठाउँमा खतरक्क आउनु भएपछि परिकल्पना त पक्कै पनि जो व्यक्तिले म यो बेला यो यस्तो हुन्छु भन्ने परिकल्पना गरेको हुन्छ, सोच्नु भएको थियो म यो ठाउँको चाहिँ एउटा नेतृत्व लिन सक्ने एउटा व्यक्ति बन्छु, अर्थात् अब स्थानीय तहको त्यो बेला त होइन सङ्घीय देश चाहिँ सङ्घीयतामा गएको थिएन, सोच्नु भएको थियो त्यो बेला?
थिएन। कस्तो भान हुन्थ्यो भने गाउँ विकास त्यतिखेर गाविसहरू हुन्थ्यो। गाविसको अध्यक्ष, यहाँको पूर्व गाविस अध्यक्ष चाहिँ यो 49 र 54मा मच्छिन्द्र विक्रम बान्तुवा भन्ने हाम्रो अग्रज दाइ हुनुहुन्थ्यो, काङ्ग्रेसको नेता। उहाँले दुई कार्यकाल खानुभयो। त्योभन्दा अगाडि सानो सानो अवस्थामा मलाई अलिअलि याद छ, बौद्धलो निर्दरको अलिअलि कुराहरू चल्थ्यो क्या, झन्डा बोकेर कुद्थ्यो बुवाहरू। मेरो बुवा पनि उठ्नु थियो पहिला।
अनि सैनिक बुबु सैनिक सङ्कोचमा। अनि मलाई चाहिँ के लाग्थ्यो भने यो अध्यक्षले त्यो सही गर्थ्यो नि, अध्यक्ष अनि वडा गाविस अध्यक्ष अनि माथि सही गर्थ्यो, यो लेख्ने ठाउँ चाहिँ कहिले पुगिन्छ होला जस्तो लाग्थ्यो क्या मेरो चाहिँ त्यतिखेर। अनि आफूले सिफारिस बोक्दा तल हेर्दाखेरि अध्यक्षले सही गरेको हुन्छ नि, अब अहिले जुन हामी गर्छौँ त्यस्तो ठाउँमा पुग्दाखेरि चाहिँ अलिक मान्छेले मान्छन् होला जस्तो लाग्थ्यो क्या मलाई सानोमा। अनि अब प्रेरणा त कस्तो भने म मेरो बडा पूर्व स्थानीय विकास मन्त्री पूर्णकुमार शर्मा, म 2052 सालमा इन्टर क्लियर गरेपछि म यहीँ गाउँमै रहेँ। अनि बडाले अब उहाँ नेता जिल्ला सभापति पनि केन्द्रीय सदस्य पनि भइसक्नु भएको, पछि सांसद पनि हुनुभयो। उहाँले साथी दिनु पर्यो भनेर उहाँले आग्रह गर्नुभयो। अनि अब मेरो पनि काम थिएन त्यतिखेर। अनि पाँच थरको प्रायः सबै गाविसहरूमा डुलियो, त्यहाँ चिनजानहरू बढ्यो। अब अलिक अग्रज आफ्नो नेतृत्वमा कोही दाजुभाइ भयो भने अब लिङ्केज बढ्दो रहेछ। अनि यसो बुझ्दाखेरि अब राजनीति र समाजसेवा भनेको चाहिँ यस्तो हुँदो रहेछ भन्ने कुरा चाहिँ जब त्यो बडासँग ठाउँ ठाउँमा हिँड्दाखेरि उहाँको संवाद शैली, व्यवहार, आचरण, जनतासँग त्यो प्रत्यक्ष नेताकोमा राख्ने कुराहरू हुन्छ नि, आवश्यकताहरू, अनि वास्तवमा समाजसेवा र राजनीति यस्तो रहेछ भन्ने खालको चाहिँ फिलिङ्स भयो। अनि म यहाँ आउँदाखेरि यो बजार पहिला हाम्रो सानैदेखि यो बजार यहाँ मेलाहरू राख्थ्यो, सानैदेखि हामीले हेरिदेखेको ठाउँ। अब खासै त्यस्तो ठुलो संरचना चाहिँ भएको परिवर्तन भएको छैन यहाँ। यहाँ आइसकेपछि यो बजार पनि अस्तव्यस्त नै थियो, खानेपानीको व्यवस्थापनहरू थिएन। म यहाँ आएपछि बजार कमिटीको सचिवको रूपमा काम गर्न थालेँ। अनि मैले मेरो बडाकै श्रेयले गर्दा जिल्लामा धेरै विषयगत कार्यालयसँग चिनजान बढ्दै गयो र जिल्ला खानेपानी डिभिजन कार्यालयबाट योजनाहरू मागेँ अनि खानेपानीको व्यवस्थापन गरेँ बजारमा। अनि खानेपानीको व्यवस्थापनहरू सुरु भयो। अनि अरू विभिन्न यो सिँचाइ क्षेत्रको खानेपानीको अन्य ठाउँमा पनि अब जिल्लामा अलिकति लिङ्क परेकोले मैले त्यहाँ गएर यसो निवेदन दिएर ल है अब यहाँ सम्झिदिनु पर्यो भनेपछि पूर्णकुमार शर्माको म भतिजो नै प्रायः चिन्थेँ अनि नाइ भन्दैन थिएँ, सानातिना योजना दिन्थेँ। अनि त्यही गाउँमा साथीहरूलाई ल है यसरी योजना आएको छ काम गर्नु भनेर सहजीकरण गर्थेँ। त्यसरी नै प्रमोट गर्दै गयो भावनाहरू चाहिँ।
अब आउँ स्थानीय तह 2074 को स्थानीय चुनावमा तपाईँ वडा नम्बर 2 को वडा अध्यक्ष चयन हुनुभयो, जनताले विश्वास गरेर चयन गराउनु भयो। के के गर्नुभयो 2 नम्बर वडामा, संक्षेपमा बताइदिनुहोस् न तपाईँको 5 वर्षको कार्यकालमा।
यहाँ सबभन्दा ठुलो चाहिँ गौरवको आयोजना यो विन्डमिल मिनी ग्रिड स्थापना गरियो। यो चाहिँ पूर्वाञ्चलमा नमुना कार्यक्रम नै हो यो योजना परियोजना अब 6 करोडको। अहिले हाम्रो चाहिँ बत्तीको समस्या छैन, 24 घन्टा बत्ती बाल्न सक्छौँ हामी, हावाबाट बत्ती बल्छ। यो चाहिँ नेपाल सरकार वैकल्पिक ऊर्जा केन्द्र र गाउँपालिकाको सहयोग र स्थानीय उपभोक्ताको साझेदारी लागतमा निर्माण भएको छ। 70 किलोवाटको क्षमता भएको यो एउटा निर्माण गर्न सफल भयो। यहाँ दुईवटा अनि सूचना यो संसारमा अत्यन्तै यो डाँडामा फोनै नलाग्ने, एउटा फोन बोकेर कुद्नु पर्थ्यो यो पर पर डाँडातिर ठाउँ ठाउँमा मात्रै फोन क्याच हुने अत्यन्तै समस्या थियो। पछि यो एनसिएल कम्पनीका साथीहरूसँग अनि यो टेलिकमको साथीहरूसँग कुरा गरेर समन्वय अलि लिङ्क बढाउँदै गएपछि आग्रह गर्दैपछि विभिन्न कुराहरू सिफारिसहरू अगाडि बढाउँदै गएपछि दुईवटा टावर बनाउन सफल भइयो। अहिले सञ्चारको कुरामा दुःख छैन, एउटा त्यो गरियो। अर्को कुरा यहाँ यो वडालाई सरसफाइ उन्मुख वडा घोषणा गरियो। अहिले यो कार्यक्रम चाहिँ सरसफाइ उन्मुख गाउँपालिका वडा घोषणा गर्नु चाहिँ एउटा राम्रो पक्ष हो भन्ने छ खानेपानी तथा सरसफाइ अन्तर्गतका कार्यक्रमहरू। अब यो चाहिँ सबै क्षेत्रबाट अवलोकन हुँदो रहेछ, अध्ययन हुँदो रहेछ। यसका 22-23 वटा इन्डिकेटर हुन्छ, एउटा त्यो गर्न सफल भइयो। अर्को यो खोप पूर्ण पोषणयुक्त वडाको रूपमा पनि घोषणा गरियो। र अर्को कुरा हाम्रोमा चाहिँ स्वास्थ्य क्षेत्रमा अलिक बढी लगानी गरियो। एसिएमसिएमहरू हुनुहुन्छ यहाँ, स्वास्थ्य गाउँ र क्लिनिक बच्चा तौल केन्द्रहरूमा काम गर्ने कर्मचारीहरू धेरै हुनुहुन्छ। उहाँहरूलाई तालिम गोष्ठीदेखि लिएर सरसफाइ क्षेत्र र स्वास्थ्य क्षेत्रमा उहाँहरू धेरै सक्रिय हुनुहुन्छ। त्यो एउटा राम्रो काम गरिएको छ।
र पूर्वाधार क्षेत्रमा एउटा साबिकको वडादेखि अर्को साबिक वडा जोड्ने टोल के अरे बाटाघाटाहरू थिएनन्। यो 5 वर्षमा प्रायः सबै टोलमा बाटो जोडिएको छ। अर्को मिक्लाजुङ गाउँपालिका रिङ रोड हाम्रो 2 नम्बर 1 नम्बरदेखि आएको योजना 2 नम्बरमा त्यो ल्याउन सफल भयो। त्यो एउटा पूर्वाधारको ठुलो विकास त्यहाँ भएको छ। अनि खानेपानीहरू प्रायः प्रायः सबै टोलहरूमा विकसित गरिसकिएको छ। अब हाम्रो यहाँ बन्नु भनेको अब वडा कार्यालय मात्रै छ र सामुदायिक स्वास्थ्य इकाइ एउटा बनाउनु बाँकी छ, त्यसको लागि जग्गा व्यवस्थापन भएको छ। र समग्रमा मिक्लाजुङ 2 मा 5 वर्ष कार्यकालमा जाने सकेसम्म सबै क्षेत्रलाई समेटेर विकास निर्माणका कामहरू, सामाजिक सेवाका काम, संस्थागत कामहरू, सामाजिक सेवाका कामहरू र पूर्वाधार विकास कार्यक्रमहरू चाहिँ समावेशी ढङ्गले परिचालन गरिएको छ।
त्यसमा चाहिँ स्वरोजगारको कुरा छ नि, जस्तै व्यावसायिक रूपमा यो वडा नम्बर 2 को अब यहाँ चाहिँ महत्त्वका साथ केलाई हेरियो, जस्तै कृषिमा केमा चाहिँ महत्त्वका साथ दिइयो। अब अर्थ बिना त हुँदैन, यहाँको जनताको जीविकोपार्जन चल्दैन, के गर्नुभयो 2 नम्बरमा?
सिपमूलक तालिमहरू निकै धेरै कार्यक्रममा सञ्चालन गरियो। महिला लक्षित कार्यक्रम, महिला तथा बालबालिका क्षेत्रमा चाहिँ महिलाहरूलाई क्षमता विकास तालिमहरू गराएको छ। उनीहरूलाई यो हजारी कुर्सी, हजारी भने यो काँटा कुर्सीले चाहिँ विभिन्न किसिमका सामानहरू बुन्ने तालिमहरू सञ्चालन गरिएको छ। अर्को चाहिँ मुढा बुन्ने तालिमहरू, झोला बुन्ने तालिमहरू, त्यसै गरी अब यो कृषि क्षेत्रमा यो तरकारी खेती सम्बन्धी तालिमहरू र अन्य सिपमूलक कार्यक्रमहरू त धेरै सञ्चालन गरिएको छ। तर यहाँ समस्या चाहिँ के रहेछ भने हामीले के महसुस गर्यौँ भने सिप त मूलक कार्यक्रम सञ्चालन गरियो, हाम्रो समस्या चाहिँ बाटो र अब बाटो छैन र बजार छैन, उत्पादन गरेको चिजले कहाँ बिक्री गर्ने भन्ने कुरा समस्या छ। सिप बोकेर बसेका छन् गाउँमा, उत्पादन गर्छन् तर उत्पादन गरेको चाहिँ बजारीकरण छैन, समस्या त्यो छ। अब यो हाम्रो बाटोहरू नबनेसम्म अहिलेलाई उत्पादन गरेको चिजहरू चाहिँ बिक्री वितरणमा समस्या छ। अब गाउँमा अहिले पनि तपाईँको विभिन्न किसिमका नगदे बालीहरू छ, जस्तो फलफुलहरू उत्पादन हुन्छ तर ठाउँसम्म लगिन सकिएको छैन। विशेष गरी यो बर्खामा फल्ने उत्पादन भएको चिजहरू अब हाम्रो गन्तव्य भनेको झापा हो, बिर्तामोड दबक यहाँदेखि नजिक, अब त्यहाँसम्म लानु पनि अहिले चाहिँ एकदमै गाह्रो छ, किनभने बाटोहरू अलरेदर बनेको छैन, समस्या चाहिँ त्यो छ।
अनि उपाध्यक्षज्यू, अब सिपमूलक तालिमहरू दियौँ, हाम्रो मेरो कार्यकालमा 5 वर्षको कार्यकालमा 2 नम्बर वडाको भन्नुभयो, त्यो सिपमूलक तालिमको चाहिँ व्यवहारिक पक्ष व्यवहारिक रह्यो त? जस्तै स्थानीय तहले प्राय सबैमा सिपमूलक तालिमहरू दिन्छ तर त्यसको व्यवहारिक कार्यान्वयन छैन, गर्यो?
समस्या चाहिँ यो यस्तो छ, कतिपयको सिप सिकेर सिपसँग सामर्थ्य जोडिन्छ, त्यो पनि रहेछ। जस्तो सिप सिकेर यहाँ ट्रेनिङ गर्दाखेरि अलराउन्ड अब सिकेर जान्छन्, अब घरमा गइसकेपछि चाहिँ कहिले कहिले त्यो व्यवहारिक केही समस्याहरूले पनि उनीहरूलाई समस्या पार्दो रहेछ। अब फुली समय दिन नसक्ने होइन, र स्रोत साधनहरू खरिद गरेर निर्माण गर्न नसक्ने त्यस्ता पनि हुन्छन् कतिपय, त्यस्ता वर्गका परिवारहरू पनि हुँदो रहेछन्। अब कोही कोहीले सुरुमा यहाँ सिकायो अनि चाहिँ सुरुवात गर्नु खोज्यो, तर कसैको अब कसैसँग पैसा नहुने, कसैसँग चाहिँ स्रोत साधन टाढा जानुपर्ने होइन, त्यसले गर्दा पनि उनीहरूले चाहिँ आर्थिकमा अलिकति समस्या हुँदो रहेछ, त्यस्तो समस्याहरू देखियो। अब यहाँ मैले यो अब अलिकति दुध उत्पादन हुन्छ, यहाँ दुधजन्य ठाउँ पनि हो, अनि यो ललिपप बनाउने दुधबाट उत्पादन हुने परिकारहरू जस्तो यो राँके बजारतिर चाहिँ अत्यन्तै धेरै टक्क अब त्यहाँ पिच छ। अब यहाँदेखि 19 किलोमिटर राँके आउँछ, राँकेमा चाहिँ अब यस्तै लेक हो, तर पनि त्यहाँ व्यवस्थित रूपमा बजारमा टक्क अगाडि डेमोन्स्ट्रेसन गरेर हरेक चिजहरू बेच्छन् क्या त्यहाँ। त्यहाँ चाहिँ अब यहाँ लटरमा फल्छ त्यो जङ्गलले के भन्छ टिम्बुर, खानापाक, चिम्फिन के के भन्छौँ नि हामी, यी सबै कलेक्सन गरेर त्यहाँ बेच्दा छन्, झेउ लेउ सबै त्यहाँ बेचिरहेको हुन्छ। अब यहाँ हामीसँग छ, त्यस्ता कुराहरू यहाँ बजारीकरण नभएको बेलामा बेच्न सकिएन। अब यो बाटो अलवेदर भयो भने भोलि गएर चाहिँ त्यस्ता सिपहरू चाहिँ जब बाटो अलवेदर हुन्छ र यो चाहिँ नि मान्छेहरूको आवाजात बढी हुन्छ, त्यस पछाडि मार्केटिङ हुने हो। त्यसो गर्दाखेरि पछि चाहिँ भविष्यमा के हो भने बाटो राम्रो भएपछि त्यो सिपसँग जोडेका, उत्पादनसँग जोडेका वस्तु चाहिँ हामीले स्थानीय तहले अलिकति उनीहरूलाई सब्सिडी दिएर हुन्छ कि होइन, केही अनुदानको कार्यक्रम ल्याएर उनीहरूले उत्पादन गर्नुमा जोड दिने। उत्पादन जोड गर्ने दिइसकेपछि चाहिँ उत्पादनलाई बजारसँग जोड्नुलाई चाहिँ स्थानीय तहले सकेसम्म कोसेली घरहरू निर्माण गरिदिने। त्यसो गर्दा चाहिँ के हो भने कोसेली घरको रूपमा रूपान्तरण गरियो भने स्थानीय तहको पहिचान पनि हुने होइन। सकेसम्म आफ्नै पालिकाको लोगोहरू होइन, स्टिकरहरू तयार गरेर चाहिँ त्यसरी प्रमोट गर्न सकिन्छ भने गाउँपालिकाले एकचोटि हाम्रो आलु, यो आलु उत्पादन क्षेत्र पनि हो यहाँ मिक्लाजुङमा, अनि हामीले आलुमा चाहिँ ट्याग लगाउने, आफ्नो लोगो लाएर आलुलाई प्रमोट गर्ने भन्ने हामीले कार्यपालिकामा एउटा निर्णय पनि गरेका थियौँ, तर पछि सक्सेस भएन यो बजारीकरणकै समस्याले गर्दा। सम्भावना धेरै छन् मिक्लाजुङमा, तर अब अहिले चाहिँ यो हाम्रो केही अब पूर्वाधारहरू तयार नभएका कारणले गर्दाखेरि र केही चाहिँ नि समस्याहरू छन् थोर बहुत, तिनीहरूले गर्दाखेरि त्यस्ता समस्यालाई अलिकति बारद भएको। तर मलाई लाग्छ अबको 5 वर्षमा चाहिँ अहिले राखेको जुन प्रस्तुति छ नि, त्यहाँका व्यापारीहरूले जुन किसिमले डेमोन्स्ट्रेसन गरेर कोसेलीहरू बेचेका हुन्छन्, घिउ छुर्पीदेखि लिएर अनेक वस्तुहरू बेच्नुहुन्छ। भोलि गएर यो रवि सप्तमी पनि यो मेन हाबी भइसकेपछि त राँकी रवि भेटको बाटो भइसकेपछि त त्यस्ता वस्तुहरूको चाहिँ उल्लेख्य रूपमा बिक्री वितरण हुन्छ जस्तो मलाई लाग्छ।
अब 74को 2 नम्बर वडा अध्यक्ष, दोस्रो स्थानीय तहको चुनावपछि गाउँपालिका उपाध्यक्ष, उपाध्यक्ष पद र वडा अध्यक्ष पद कतिको फरक हुँदो रहेछ?
अब स्वभावले जिम्मेवारीको कुरा हो। अब वडामा पनि जिम्मेवारी अत्यन्तै धेरै नै हुन्छ होइन। यहाँ त वडा अध्यक्ष एकछिन बसिएन भने त धेरैभन्दा धेरै नागरिकले दुःख पाउँछन्। बरु उपाध्यक्ष एभ्री टाइम अफिसमा नबस्दा पनि त्यस्तो समस्या हुँदैन, अन्य भिजिट अनुगमनको पाटा अन्य विभिन्न कार्यक्रममा समावेश हुँदा अप्ठ्यारो हुँदैन नागरिकलाई। यहाँ चाहिँ के हुँदो रहेछ भने अब सबैभन्दा धेरै सिफारिस भनेको वडाबाटै जाने हो। वडाध्यक्षको सिफारिस बिना त कुनै पनि कार्यालयमा चल्दैन अहिले, हाम्रो रुलै त्यो छ। त्यसले गर्दा बढी इङ्गेज चाहिँ वडामा भइन्छ। अब त्यो छ। अब समग्र अब पहिला वडाध्यक्ष भएकोले सिङ्गो वडालाई हो, अब अहिले चाहिँ उपाध्यक्ष भएकोले सिङ्गो गाउँपालिकाको जिम्मेवार हो। आफ्नो अब काम कर्तव्य अधिकारहरू छन्। समग्रमा भन्नुपर्दा अब सिङ्गो मिक्लाजुङ हेर्दाखेरि र एउटा सीमित एउटा वडा हेर्दाखेरि जिम्मेवारीको पनि त स्वभावले आफ्नो कार्यक्षेत्र अनुसार फरक फरक नै हुन्छ।
अब मिक्लाजुङ गाउँपालिका 5 वर्षमा आमूल परिवर्तन र फेरिएको पनि छ। हिजो मात्रै हामीले गाउँपालिका अध्यक्ष अमरराज माखिमसँग कुराकानी गरिसकेका छौँ र योभन्दा अगाडि पनि 5 वर्ष अगाडिको स्थानीय तहको चुनावमा पनि हामीले कुरा गरेका थियौँ। मिक्लाजुङ गाउँपालिकाले अनुहार फेरिएको छ, तर पछिल्लो समयमा प्राकृतिक प्रकोपले मिक्लाजुङलाई बढी असर पुगेको छ। यो सबैलाई पुग्यो होला, तर मिक्लाजुङमा बढी विकास भयो र त्यहाँ पनि बढी असर पुग्यो।
हजुर,
अब के परिकल्पना गर्नुभएको छ उपाध्यक्षज्यू? तपाईँ मिक्लाजुङ गाउँपालिकाको उपाध्यक्ष, जनताले तपाईँलाई जिताए, विश्वास गरे, अब कस्तो परिकल्पना गर्नुभएको छ? तपाईँको पनि व्यक्तिगत परिकल्पनाहरू त होलान् र अध्यक्ष र उपाध्यक्षको तालमेलसँगै तपाईँको यो परिकल्पना कस्तो छ मिक्लाजुङको?
यस्तो छ। अब मिक्लाजुङ गाउँपालिकामा समग्रमा भन्ने हो भने यो 5 वर्षको पिरियड चाहिँ सबैभन्दा धेरै लगानी चाहिँ हाम्रो पूर्वाधार क्षेत्रमै लगानी भएको छ र प्राय प्राय धेरै गाउँपालिकाहरूले लगानी चाहिँ पूर्वाधार क्षेत्रमै गरेका छन् समग्रमा। हिजोअस्ति हाम्रो मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय विराटनगर प्रदेश नम्बरको आयोजनामा ओरिएन्टेसन कार्यक्रम थियो स्थानीय तहहरूको। त्यसै गरी सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयको 2 दिन कार्यक्रम थियो स्थानीय तह सञ्चालन सम्बन्धी र स्थानीय तह अन्तर्सम्बन्ध समन्वय सहकारिता सम्बन्धमा ओरिएन्टेसन कार्यक्रम थियो। त्यसमा धेरै राम्रा राम्रा कुराहरू निस्केका छन्। यो 5 वर्षको अध्ययन अनुगमन, 5 वर्षको पिरियडमा स्थानीय तहले सञ्चालन गरेका अभ्यासहरूको बारेमा, त्यसबाट देखिएका समस्या र चुनौतीहरूको बारेमा र अब नयाँ ऐन कानुन कार्यविधि अनुसार चल्ने स्थानीय तह सञ्चालन गर्ने विषयमा गहन छलफल भएको छ। त्यसमा मलेप महालेखा परीक्षकका प्रमुख र अख्तियार दुरुपयोग अनुसन्धानका प्रमुख समेत उपस्थितिमा ओरिएन्टेसन भएको थियो। अत्यन्तै राम्रो कार्यक्रम। त्यसो गर्दाखेरि 5 वर्षमा हामीले गरेका क्रियाकलाप कहाँ त्रुटि भए, अब त्यो त्रुटिलाई सच्याउनुको लागि हाम्रो बाटो के हो, त्यो बाटोमा जाँदाखेरि हामीले टेक्ने साधन कुन हो भन्ने खालको होइन ओरिएन्टेसनहरू भयो। अब सुरुमा आउँदाखेरि हामीसँग ऐन कानुन कार्यविधिहरू केही थिएनन्। स्थानीय तहले निर्माण गर्ने कुरामा एक हिसाबले आफ्नै ढङ्गले अगाडि बढ्यो। त्यतिखेर न प्रदेशसँग कानुन थियो न सङ्घसँग कानुन थियो। पछि मात्रै कार्यविधि ऐन कानुनहरू संशोधन हुँदै आएर एउटा खाकाको आधारमा सङ्घले पठाइदिन्थ्यो, प्रदेशले पठाउँथ्यो, त्यसलाई टेकेर हामीले ऐन कानुन कार्यविधि बनाएर कार्यक्रमहरू अगाडि बढायौँ। त्यसो गर्दाखेरि चाहिँ सुरुमा अनभिज्ञको कारणले ऐन कानुनको चाहिँ सीमाहरू तयार नहुन सकेको कारणले गर्दा केही सामान्य त्रुटिहरू भएको सबै स्थानीय तहमा देखियो। तर अहिले चाहिँ अब हामीले के देख्यौँ भने अब चाहिँ सिस्टम ट्र्याकमा आएको छ। सङ्घले प्रदेशले बकाइदा ऐन कानुनहरू बनाएको छ होइन। स्थानीय सरकार सञ्चालन ऐन 2074 बनेको छ। अब हामीले टेक्ने ती सम्पूर्ण काम कर्तव्य अधिकार र स्थानीय तहले गर्ने क्रियाकलापको बारेमा सबै ती अधिकारहरू दिएका छन्। त्यसको आधारमा र गाउँपालिकाहरूले आफ्नै तौरले सङ्घ र प्रदेशको कानुनसँग नबाजिने खालका कार्यविधिहरू बनाउने अधिकार छ। अहिले चाहिँ अब यो दोस्रो स्थानीय तहको सरकार चाहिँ पहिलो 5 वर्षभन्दा अलिकति शक्तिशाली र अलिकति मेच्योर, पूर्ण मेच्योर भने मेच्योर अलिकति चाहिँ परिपक्वता ले छोएको सरकार हुनसक्छ जस्तो लाग्छ जुनसुकै स्थानीय तहमा पनि। किनभने कोही मान्छे दोहोरिएका छन्, त्यसले गर्दा अनुभव पनि बटुलेर आएका छन् प्रतिनिधि साथीहरूले। र कोही नयाँ साथी आउँदै गर्दाखेरि हिजो 5 वर्षको केही आफ्नो गाउँमा भएका कामका गतिविधि देखेका छन्, त्यसले गर्दा त्यसको आधारमा पनि केही काम चाहिँ अलिक सरल ढङ्गले र अलिकति मजबुत हिसाबले अगाडि बढ्छ जस्तो लाग्छ। मिक्लाजुङको हकमा अघि तपाईँले भन्नुभयो बाढी पहिरोको सबमा, अब यो 2078 साल असोज 31 गतेदेखि कार्तिक 1 र 2 गते भएको अविरल वर्षाले मिक्लाजुङ गाउँपालिका यो वरिपरिको गाउँपालिकाहरूमध्ये सबैभन्दा प्रभावित क्षेत्र हो र नेपाल सरकारले 5 जिल्ला पनि अब सङ्कटग्रस्त क्षेत्रभित्र घोषणा गरेको छ। त्योमध्ये मिक्लाजुङ सबैभन्दा प्रभावित क्षेत्र हो। हामीले 5 वर्षमा विकास निर्माणको काममा फड्को चाहिँ मारेकै हो, तर यो विपद, प्राकृतिक विपदले हामीलाई क्षति चाहिँ पुर्याएको छ। यसमा मानवीय क्षति पनि पुगेको छ र धनजनको क्षति पनि भएको छ र हाम्रा भौतिक पूर्वाधारहरू पनि धेरै नष्ट भएका छन्। जस्तो पुलहरू बगाएको छ, यो नाउखोलामा 3-4वटा पुलहरू बगायो। सबैभन्दा प्रभावित क्षेत्र चाहिँ नाउखोला क्षेत्र हो। यो कुरुम्बा भनेपछि अहिले मिक्लाजुङ 5, 6, 7, 8 के अब त्यो खोला हो, यता आरबोटे हाङ्गम छुँदै जान्छ। अब यो रविबाटै हाम्रो सिरो त्यो। त्यहाँ अब मलिला फाँटहरू खेतहरू सबै बगाए। हाम्रो एउटा कृषि नमुना केन्द्र थियो, लगभग झन्डै 1.5 करोडको हाराहारी लगानी भएको, त्यो सबै सुवा बनाइदियो। र हाम्रो विशेष गरी धेरै सडकहरू चाहिँ छिन्नभिन्नै बनाइदिएको छ। र यो सडक सञ्जालहरूलाई फेरि हामीले मर्मत गर्न, बाटोहरू खोल्नुको लागि नै लगभग हाम्रो झन्डै 4 करोड खर्च भयो र आँटेले हामीले त्यो काम पनि गऱ्यौँ। अहिले दायित्व सिर्जना भएको छ। प्रदेश सरकारले अस्ति रकम अन्तरण गरेर 2 करोड पैसा हामीलाई पठाइदिनु भएको थियो। त्यसलाई केही अब मिलाएर लगभग 40-50% हामीले भुक्तानी गरेका छौँ। अझै 2 करोड भुक्तानी गर्नु बाँकी छ। हाम्रो व्यवसाय साथीहरूले पर्खेर बस्नु भएको छ कहिले दिने भनेर। समस्या हाम्रो त्यो छ। खानेपानीहरू अस्तव्यस्त छन्। खानेपानीको हकमा अहिले 50 लाख प्रदेश सरकारले रकम अन्तरण गरिदिएको छ। त्यो टेन्डर प्रक्रियाबाट अस्ति मिटिङ भइसकेर अब पाइप आउनु बाँकी छ। अनि समस्या चाहिँ हाम्रो त्योभन्दा अहिले सबैभन्दा समस्या अब मानवीय क्षति त भयो, यहाँनिर 25 जना मान्छेहरूको मृत्यु भयो। सङ्घीय सरकारबाट पाउने उहाँहरूको राहत पाउनुभयो 2-2 हजारको दरले। हामीले 25,000को दरले चाहिँ दिने भनेर निर्णय गऱ्यौँ पालिकाबाट। हामीसँग स्रोत त्यस्तो ठुलो नभएकोले अब ठुलो धनराशिको रूपमा राहत दिन सकिएन र विभिन्न सामाजिक संस्थाहरूले चाहिँ धेरै राहत प्रदान गर्नुभएको छ। र रेड क्रस शाखा फिदिमले हाम्रो राहत सामग्रीहरू चाहिँ लगभग विस्थापित भएका सबै घरदैलो पुग्नेहरू पठाइदिनु भयो। अन्य सामाजिक संस्थाहरूले प्रति व्यक्ति 10,000, 15,000, 20,000 रूपले अनिवार्य पर्ने गरी राहत लगभग झन्डै 300 हाराहारी चाहिँ मिक्लाजुङमा विस्थापित भएको सङ्ख्या छ। विस्थापित एकदमै पूर्ण जोखिममा परेका, हाम्रो लिस्टमा परेका उहाँहरूलाई अहिले बर्खा लाग्यो, उहाँहरूलाई समस्या छ। अब घरको डिलदेखि पहिरो गएको छ, त्यो एक दुई ट्र्याक्टरले पहिरो रोक्न सक्ने र गाह्रो लाउन सक्ने स्थिति पनि छैन, होइन।
अब सरौँ त कहाँ सरौँ, घर बनाउने पैसा पनि छैन। अहिले बाध्य भएर त्यस्ता घरहरूमा बसिराख्नु भएको छ। अस्ति सङ्घीय सरकारले एउटा कार्यविधिसहितको अनुदानको कार्यक्रम पठाएको थियो पालिकामा। हिमालमा 5 लाख, पहाडमा 4 लाख र तराईमा 3 लाख भन्ने एउटा कार्यविधि थियो। अनि त्यो चाहिँ हामीले यहाँबाट पठायौँ, जिल्ला प्रशासन कार्यालयमा पठायौँ। र अब पछि चाहिँ त्यो सफ्टवेयर प्रणालीमा चाहिँ प्रविष्टि गर्ने भन्ने खालको ऊ आयो निर्देशन आएपछि हाम्रो प्राविधिकहरूले गएर सबैको घर घरमा गएर त्यो प्रणाली इन्ट्री गरेका छन्। र अब घर बनाएको छैन, घर बनाउने कार्यविधि त भयो। अब त्यो घर बनाउँदा यो चरणबद्ध भन्ने कुराहरू छ त्यहाँ कार्यविधिमा। अहिलेसम्म चाहिँ अब कसैले घर बनाएका छैन, एक दुई घरले घर बनाएका छन्, पैसा कहिले पाउने भन्ने कुरा भएको छ, पैसा पाएका छैनन्। अनि जस्ती हामी विराटनगरमा 27 गते कार्यक्रम सिद्धियो, 28 गते हाम्रो आर्थिक मामिला योजना मन्त्री माननीय इन्द्रबहादुर राङबससँग पनि उहाँकै कार्यकक्षमा भेटेर कुरा गऱ्यौँ। कुरा गर्दाखेरि यसको लागि पैसा आएको छ भन्ने कुरा भयो र पैसा के कति आएको छ त्यो चाहिँ यकिन भएको छैन। अब यसले कुन ढङ्गले अगाडि बढाउनु पर्छ त्यो चाहिँ पालिकाले अगाडि बढाउँछ होला समन्वय गरेर। दुःख त्यो छ। अब यसपालि चाहिँ हाम्रो बजेटिङ मोटामोटी यो बाढी विपद व्यवस्थापन मा केही पैसा त्यहाँ खर्च गर्नु बाध्यता भएको छ। त्यसो नगर्दाखेरि नहुने भयो। खानेपानीको लागि, सिँचाइको लागि अब खेत रोप्ने समयमा अहिलेसम्म कतिपय कुलोहरू निस्केकै छैन, सामान्य खर्चले निस्किने अवस्था पनि छैन। हामीले प्रधानमन्त्री रोजगार कार्यक्रम अन्तर्गत यो पछिल्लो चरणमा आएको पैसाले पालिकाभरि चाहिँ हामीले के सुझाव दिएका छौँ भने सम्भवतः खेत रोप्ने बेला भयो, तपाईँहरूको कुलो यो प्रधानमन्त्री रोजगार अन्तर्गत अब श्रम लगाएर कुलो निकाल्न सकिन्छ र यस्तो सम्भावना छ भने चाहिँ कुलो निकाल्ने प्रयास गर्नुहोस्। पछि अब त्यसलाई अब ठुलो अलिकति अब मजबुत गर्ने पैसाको लागि त अब पैसा आउनुपर्छ। अहिलेले कुलो टेम्पोरेरी चलाउने वातावरण बनाउने गरी भनेर हामीले सिँचाइ क्षेत्रमै प्रधानमन्त्री रोजगार कार्यक्रम लगानी गरेका छौँ। त्यही अनुसार काम गरिराख्नु छ साथीहरूले। र अब बजेटिङ हिजो हामीले गऱ्यौँ, अबको चाहिँ बजेट कस्तो हुनुपर्छ भन्ने कुरा चाहिँ अस्ति हामीले यो विराटनगरको ओरिएन्टेसन कार्यक्रममा पनि एक किसिमले जानकारी दिएका छन्। त्यहाँ अब ठुल्ठुला प्रशिक्षक सर आउनुभएको थियो। अब साह्रै टुक्रा टुक्री योजना पनि होइन, अब योजनाहरूलाई प्राथमिकरण गरेर P1 P2 P3 गरेर होइन, आवधिक होइन मध्यकालीन र पञ्चवर्षीय योजनाहरूमा कुन कुन योजना पहिला सिलेक्टेड गर्ने, अबको 5 वर्षमा समेट्ने योजना, अबको 2 वर्षमा सम्पन्न गर्ने योजना, 1 वर्षमा सम्पन्न गर्ने, त्यो चाहिँ पहिल्यै प्राथमिकरण गरेर त्यो ढङ्गले बढ्यो भने चाहिँ गुणस्तर पनि हुन्छ, राम्रो पनि हुन्छ भन्ने सन्देश हामीले पाएका छौँ। र विशेष गरी अब कार्यक्रम भनेको चाहिँ अब प्रतिफल दिने खालको कार्यक्रम आउनु पर्यो, या पूर्वाधार क्षेत्र होस् या सामाजिक संसाधन विकास क्षेत्रको होस् होइन, लक्षित वर्गमा पनि त्यो खालको कार्यक्रम गऱ्यो भने चाहिँ अब हामीले विकास गर्ने भनेको ठुल्ठुला महल बनाउने, ठुल्ठुला बाटोहरू खन्ने मात्रै विकास छैन, मान्छेले चेतना पनि आवश्यकता हुन्छ। त्यसले मानवीय संसाधन विकास क्षेत्रमा उत्तिकै लगानी गर्नुपर्छ। जबसम्म जनता शिक्षित हुँदैनन्, उनीहरू लिटरेट हुँदैनन्, तबसम्म विकास गर्न पनि गाह्रो हुन्छ होइन। त्यसले गर्दा मानवीय संसाधन विकास सँगसँगै यो पूर्वाधार क्षेत्र, शिक्षा, स्वास्थ्य, खानेपानी, पूर्वाधार, अब सडक, विद्युत, यी सबै समस्याहरू हाम्रा सबै क्षेत्रकै हुन् होइन। अब यसलाई चाहिँ प्राथमिक क्रममा राखेर उत्पादनमुखी, परिणाममुखी, रोजगारमुखी होइन, श्रममुखी र प्रतिफल आउन सक्ने र सम्भाव्यता र वातावरणका कुराहरू सबै अध्ययन गरेर चाहिँ बजेटिङ बनाएर त्यस्ता कार्यक्रम अगाडि बढाउँदाखेरि चाहिँ मिक्लाजुङलाई मात्र होइन, सम्भवतः सबै स्थानीय तहलाई फाइदा हुन्छ भन्ने लाग्छ।
त मिक्लाजुङ गाउँपालिकाले एकदम महत्त्वपूर्ण व्यक्तिहरूको उजागर गरेको छ। योभन्दा अगाडि अब सरस्वती दुमी राईको कुरा गर्नुभयो, वन्दना खालिङ राई आफै गजलकार, आफै उहाँ कथाकार, अझै उहाँ पनि त्यहाँभित्र हुनुहुन्छ। ठिकै छ, यो विषयमा रहने नै छ। यहाँले कला संस्कृतिलाई पनि जगेर्ना गरिदिनु हुनेछ। र अब यो कामकाजी भाषाको बारेमा छोटो कुरा गरौँ न त। के छ कामकाजी भाषामा, वडाहरूमा कामकाजी भाषा घोषणा गर्ने यो बजेट, यो अब भनौँ न मिग्लाजुङ गाउँपालिकाको गाउँसभामा कामकाजी भाषाको एउटा प्रोजेक्ट जान्छ कि जाँदैन? अब कामकाजी भाषामा तामाङको गाउँमा तामाङको बाहुल्यता भएकोमा तामाङ भाषाको कामकाजी भाषा घोषणा हुन्छ हुँदैन, होइन? अब लिम्बूहरूको बस्तीमा लिम्बू भाषा कामकाजी भाषा घोषणा के हुन्छ कि हुँदैन? राईको बस्ती जस्तै वडा नम्बर 4 मा त लगभग राई बान्तवा भाषाको कामकाजी भाषा घोषणा हुन्छ हुँदैन?
राईहरू धेरै हुनुहुन्छ।
के छ उपाध्यक्षज्यू, यो बारेमा अलिकति छलफललाई अगाडि बढाइन्छ कि बढाइँदैन, के छ छोटोमा?
अस्ति राई भाषा अहिले जुन कामकाजी भाषाको अनुशिक्षण गर्ने, ओरिएन्टेसन गराउने भनेर विशेष गरी राई समुदायको लागि चाहिँ पालिकाले एकचोटि 2 लाख रुपियाँ कि 2.5 लाख रुपियाँ पैसा विनियोजन गरेर एक हप्ता ओरिएन्टेसन कार्यक्रम सञ्चालन भएको मलाई याद छ। त्योभन्दा बाहेक चाहिँ अरू कार्यक्रम त्यस्तो सञ्चालन भएन। अब यसको लागि पनि कार्यपालिकामा गहन छलफल गर्नुपर्छ। अब यसको लागि त कार्यविधि नै आवश्यकता पर्यो होइन, अनि त्यसका अब सम्भावनाहरू होइन, अनि त्यस पछाडि त्यसका अब बोलेर मात्र भएन, त्यस पछाडि धेरै कुराहरू तयार गर्नुपर्छ, त्यसको सामर्थ्यको कुराहरू, व्यवस्थापनको कुराहरू, वातावरणका कुराहरू हेर्नु पर्यो होला होइन। सम्भवतः यो कुरा चाहिँ विशेष गरी सम्वर्धन, संरक्षण र आफ्नो मौलिकतालाई जगेडा भन्ने कुरा हो। यो कुराहरूमा गर्नुपर्छ। मिक्लाजुङ गाउँपालिकाले त्यो विषयमा पनि सोच्नुपर्छ। हामी त्यो कुरालाई पनि यसपालि पालिकामा अब तपाईँले सम्झाइहाल्नुभयो, यो कुरालाई अब हामी राख्छौँ।
हुन्छ, अब अन्त्यमा तपाईँको कुरा छुटेका छन् भने राखिदिनुहोस् न। हाम्रो यो कार्यक्रम चाहिँ विश्वभरि हेरिरहेका छन्।
अब समग्रमा मोटामोटी मिक्लाजुङको वस्तुस्थिति यस्तै हो। अब तर हामीलाई गर्व लाग्यो भने मिक्लाजुङ को भूगोल र मिक्लाजुङको नागरिकहरूको अवस्था, वस्तुस्थिति, सामाजिक चित्रण हेर्दाखेरि चाहिँ अत्यन्तै धेरै सम्भावना बोकेको गाउँपालिका जस्तो लाग्छ। हुन त आफ्नै गाउँपालिकाको वस्तुस्थिति बुझे त्यस्तो लाग्यो, किनभने यो महाभारत डाँडा डाँडै डाँडा गाडीको बाटोहरू कुद्ने ठाउँ, अनि अर्को कुरा अत्यन्तै धेरै हरियाली क्षेत्र भएका ठाउँ र पर्यटनको अत्यन्तै धेरै सम्भावना भएको ठाउँहरू छ। यहाँ ऐतिहासिक पर्यटकीय स्थलहरू छन् र भोलिको हाम्रो गाउँपालिकाको आय स्रोतको आधार पनि पर्यटन नै भन्ने छ। त्यसैले हामीले एउटा नारा बनाएको, स्लोगन बनाएको छौँ पालिकाले, कृषि पर्यटन र पूर्वाधार मिक्लाजुङ गाउँपालिकाको समृद्ध आधार भनेर। अब हाम्रो लगानी पनि त्यस क्षेत्रमा पनि उन्मुख हुने हो। भोलि मिक्लाजुङ छिरिसकेपछि मिक्लाजुङ आहा भन्ने खालको शब्दावली चाहिँ मेचीकालीका नागरिकले यहाँ हिँड्दै गर्दाखेरि महसुस गर्ने खालको बनाउन सक्यौँ भने मिक्लाजुङको आर्थिक सामाजिकको एउटा पहिचान हुन्छ भन्ने लागेको छ। र समग्रमा मिक्लाजुङ गाउँपालिकाको नागरिक जति अब हामी यहाँ छौँ, अब अहिले चाहिँ समृद्धि होइन, समृद्धि उन्मुख मात्रै हो, विकास उन्मुख मात्रै भन्नुपर्छ। र धेरै अब लागेको के भने सबैभन्दा ठुलो समस्या चाहिँ बेरोजगारको समस्या हो। धेरै युवा साथीहरू मिक्लाजुङका पनि धेरै साथीहरू बाहिर हुनुहुन्छ। अब मलाई चाहिँ के लाग्छ भने अब यो श्रम र प्रविधि अनि शक्ति विदेशमा छ, मिक्लाजुङको पनि। अब विदेशमा रहने र अहिले काम गर्ने जति रोजगारमा गएका साथीहरू विभिन्न क्षेत्र राष्ट्रमा जाने साथीहरूले धेरै कुराहरू सिकेर आउनुहुन्छ। आइसकेपछि घरमा गाउँमा प्रयोग गर्न चाहनुहुन्छ, दुई चार पैसा ल्याएर प्रयोग गर्न चाहनुहुन्छ, त्यतिखेर चाहिँ त्यो विभिन्न वातावरणले उहाँहरूले साथ दिँदैन। त्यसो भएपछि उनीहरू फेरि अन्तिममा यो कामै नदिने रहेछ भन्ने हिसाबले उहाँहरू फेरि निरुत्साहित हुनुहुन्छ। अब को के हो भने जस्तो कोरियामा जाने, साउदी, कतार, मलेसिया, दुबई होइन अन्य अन्तर्राष्ट्रिय जगतमा लाग्ने राम्रा राम्रा मान्छेहरू ज्ञान बुद्धि विवेकले प्रविधिसँग जोडिएका शक्ति त बाहिर छ। यी शक्तिलाई अबको 5 वर्षमै नभौँ, अबको 10 वर्ष भित्रसम्म गाउँपालिकाले त्यस्ता कुराहरू कार्यक्रममा ल्यायो भने ती साथ शक्ति भएका मान्छेहरूसँग बसेर एउटा नयाँ किसिमको बहुआयामी कार्यक्रम ल्याएर ती मान्छे जसले त्यहाँ काम गरिरहेछ तिनीहरू त धेरै कुराहरू ल्याएको उनीहरू सिक्यो। त्यस्ता मान्छेलाई प्रविधिमा छिरेर उहाँहरूलाई चाहिँ कार्यक्रम काम गर्ने सुपरभाइजर जस्तो बनाएर यहाँ चाहिँ त्यो अनुसारको लगानी एउटा उद्योगै सिर्जना गरेर अगाडि बढ्यौँ भने चाहिँ धेरै रोजगारको यो बेरोजगार समस्याहरू यहाँ हल गर्न सकिन्छ जस्तो लाग्छ। अब हामीसँग त के छ भने साँच्चै भन्ने भने अहिलेको सामाजिक चित्रण कस्तो भने वैदिक रोजगारको आश्रयले मात्र थामेका कतिपय परिवार छ र सामाजिक सुरक्षा भत्ताका केही पैसाहरूले थामेका परिवारहरू छन्। आय स्रोतको अवस्था न्यून छ। अहिले त फेरि के छ भने 2 वर्षको कोरोनाको समय र यो बाढी पहिरो यो दुईटा विपदले गर्दाखेरि साँच्चै भने मिक्लाजुङ गाउँपालिकामा साह्रै ठुलो क्षति छ र आर्थिक मन्दी छ। यसलाई पनि समाधान गरेर विचार गरेर हामी आगामी दिनमा कार्यक्रमहरू बनाउँछौँ र मिक्लाजुङ नागरिकहरूले जुन अपेक्षा गर्नुभएको छ अबको निर्वाचितहरूले विकास निर्माणको लागि नागरिकहरूलाई केही काम गरोस् भन्ने छ। शिक्षा, स्वास्थ्य, खानेपानी, महिला, बालबालिका, अपाङ्ग, ज्येष्ठ नागरिक लगायत हरेकले अपेक्षा गर्नुभएको छ। त्यसको लागि चाहिँ अब प्याकेजमा चरणबद्ध रूपमा अलिकति आफूले नजानेको कुरा विशेषज्ञहरूसँग सल्लाह परामर्श लिएर होइन काम गर्नु पाउँदाखेरि चाहिँ अलिक सार्थक हुन्छ कि जस्तो लाग्छ।
हस् त, धन्यवाद उपाध्यक्षज्यू, यो जस तपाईँको व्यस्त समयमा आज हामीले यो तपाईँको 5 वर्ष कार्यकाल वडा नम्बर 2 को यो वडा अस्थायी भवनमै तपाईँलाई भेटेर हामीले कुराकानी गरेका छौँ। समय दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद छ सुमनजी। अब तपाईँ पनि छिमेकी गाउँपालिका इलाम माङ्सेबुङ गाउँपालिका किराँत समाचार .com मार्फत यहाँ यो महाबर्खझरीमा गम्बुट लाएर यहाँसम्म आएर हाम्रो भावना र हाम्रो विचारलाई प्रस्तुत गर्ने जुन किसिमको समय दिनुभएको छ त्यसको लागि म किराँत समाचार .com का परिवार तपाईँ सबैलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु र यो कार्यक्रम प्रत्यक्ष रूपमा हेर्नुहुने देश विदेशमा रहनुपर्ने सम्पूर्ण आमा बुवा दाजुभाइ तथा दिदीबहिनीलाई सुस्वास्थ्य र दीर्घायु जीवनको हार्दिक हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। हस्, नमस्कार।
हस्, सेवा।